मलाई जेरो दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन। आज हो कि भोलि हो भन्ने हल्ला चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई जेरो दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन।
3 खरब 90 अरब रुपियाँ पैसा त भ्याटबाट मात्रै उठ्छ हौ हाम्रो। यिनीहरू आफ्नो निज स्वार्थका निम्ति यस्ता विधेयकहरू बोकेर आउँछन्। 5 अरबको व्यापार, 2 अरबको सामान, 3 अरबको चलखेल। विनाशकाले विपरीत बुद्धि पनि यिनलाई प्रयोग हुन्छ। आजको डेटमा पनि 18-20 खरब रुपियाँ पैसा त जनताले तिरेका कर चुइन मात्र रोक्यो भने पनि विदेशीले दान दिनुपर्छ। श्रीमान घुस खाने, श्रीमती मिटर ब्याजमा लाउने, पैसा उठाउनलाई आफू जाँदा लाज हुने, नेपाल सरकारले उठाइदिनु पर्छ। जसलाई कमाएर ऋण तिर्नु पर्ने छ उसले कमाउनलाई ऊ ब्ल्याक लिस्टेड।
बालेन र ओलीको द्वन्द्व चाहिँ के हो?
यो तयार गरे त्यतिकै सिंहदरबारमा आग लाउँछु भने होइन नि उसले। देशको बारेमा नसोचेर बालेनलाई कसरी सक्ने भनेर क्याबिनेटका कतिवटा बैठक यिनीहरूले सिद्ध्याए सिद्ध्याए।
के भन्नुहुन्छ यो
डम्पिङमा लिएर गएर सिनेरीमा खसाल्नु पर्यो भन्नु पर्यो होइन नि। यतिखेर सरकारले लिएर आएको हेलमेट जनताको सुविधाका लागि होइन, होइन, टालेर हुँदैन हो ज्योति।
जनताको टाउको जोगाउन होइन। बोधराजी स्वागत छ।
हजुर नमस्कार।
सरकार नयाँ नयाँ विधेयक ल्याइराखेको छ र ती विधेयकहरू पारित गर्न नसक्ने स्थिति पनि सरकारसँग रहेको स्थिति छ। बहुमत पुग्दैन, कहिले के हुन्छ। अहिले भूमि विधेयक बाहेक अरू विधेयक सदनमा भोलि पेश गर्ने भन्ने सरकारको तयारी छ। बताइदिनुहोस् त, यो विधेयकहरू किन यसरी विवादित बनेका छन् र यो पारित हुन नसक्ने कन्डिसन किन आइराखेको छ? दुई तिहाई यति ठुला पार्टीहरू मिलेर पनि उनीहरूले त्यो गणित पुर्याउन सकिराखेका छैनन्।
सरकारमा बसेका व्यक्तिहरूले विधेयक ल्याउँदा निहित स्वार्थलाई मध्यनजर राखेर विधेयक लिएर आइन्छ, न कि लोक कल्याणको लागि। लोक कल्याणका लागि विधेयक लिएर आउने हो भने, जनहितकारी विधेयक आउने हो भनेदेखि प्रचण्डले होइन 172 भोट ल्याएको नि तपाईँले र मैले गनेकै सुने होइन। अनि चुच्चे नक्सामा सरिता गिरीदेखि बाहेक अरू भए सबैले ताली पड्काएर भोट हाले। तपाईँले र हामीले भिडियो बनाएको भिडियो पनि अझ प्रचार प्रसार गरे होइन। जनहितकारी कामलाई कुन चाहिँले रोक्छ, कसले छेक्छ? आज पनि अझै पनि त हाम्रो जसपाले नस्वीकार्ने हो भनेदेखि त बाँकीका 5वटा अध्यादेशहरू पनि त पास हुँदैनन्। उसले पनि प्रष्ट भनेको छ कि म भूमि विधेयकदेखि बाहेकमा अरूमा मतदान गरिन्छ, भूमि विधेयकमा चाहिँ गर्दैन। उसले अर्को थाप्या पनि त्यसैमा हो। भूमि विधेयक स्वार्थका निम्ति ल्याइया, त्यही भएर यिनीहरूलाई बहुमत नपुगिया। जनताको हितको लागि थियो भनेदेखि बहुमत विरोध गर्ने जुन पार्टी त्यही खेर जान्थ्यो, भोट नहाली सुकै पाउँदैन थिए, विरोध गर्ने पार्टी नै हुँदैन नि। यिनीहरू आफ्नो निज स्वार्थका निम्ति यस्ता विधेयकहरू बोकेर आउँछन्। त्यो स्वार्थ सँगैका दलहरूलाई थाहा हुन्छ, भाग सर नपाउने गरी बार्गेनिङ गर्न थाल्छन्। त्यस पछाडि यो विवाद आउँछ र यो अवस्था हुन्छ। मैले पटक पटक भन्ने गरेको छु नि, यिनीहरूले पहिलो श्रीमतीले राजीनामा नदिकन दोस्रो श्रीमती ल्याउनु हुँदैन भन्ने विधेयक लिएर आयो नि। सुरुमा मलाई बडा रमाइलो लागेको थियो, हो अब सम्बन्ध दुईजनाको हुनुपर्छ, तेस्रो घरमै झगडा किन राख्ने, कति राम्रो विधेयक लिएर आयो भने। तर त्यो विधेयक आम जनता र महिलाहरूको सङ्ख्या हेरेर, पुरुषहरूको सङ्ख्या हेरेर, विवाहको तलमाथि त्यो हेरेर गरिएको होइन रहेछ। यी पहिला चप्पल पड्काएर आए, श्रीमती छोराछोरी आफ्ना छन्, रमाइलो गर्नलाई बजारियासँग पछि लागे, बजारियालाई भित्र्याउन नसक्ने, बजारियाले पछाडि मुद्दा हाल्यो भने भित्र्याउनु पर्ने र अब लुट्या सम्पत्ति बाँड्न पर्ने। त्यो भए पछाडि आत्मरक्षाका निम्ति यिनीहरूले दोस्रो जेठीले राजीनामा नदिई कान्छी ल्याउनु नपाउने कानुन बनाए हो। धेरैका छन् होइन, भित्रभित्र राखेका फ्ल्याट अपार्टमेन्टहरू। अब नाम किन लिने, बेइज्जत हुन्छ। अब यो यिनीहरूकै मान्छे बढी भएको देखेपछि होइन, यी विभिन्न शब्दहरू देखिसके पछाडि सडकमा जाँदा त राम्री खोज्दै हिँड्ने, राम्रीले त फेरि प्रमाण बनाए भइहाल्ने। एकजना अभियन्ताले मलाई के भन्यो भनेदेखि तपाईँले यस्ता भिडियोहरू चाहिँ कसरी खिच्नुभयो, यतिको वेट भएको मान्छेले त यसरी भिडियो खिच्न दिँदैन नि त, दिँदैन नि त। भोलि बिहान प्रमाणको रूपमा जाने, आफ्नो इज्जतै जाने गरी भिडियो खिच्न त दिँदैन। तर तपाईँ यस्तो भिडियो चाहिँ कसरी खिच्नुहुन्छ भनेर तिनलाई सोधेको मैले। उनले कस्तो सटिक आन्सर दिनु भनेदेखि नि, दिमाग त धेरै छ, आफ्नो किसिमको दिमाग हुँदो रहेछ नि। ए दाइ, पहिलो पटक आउँदा अर्कासँग नम्बर लिएर अर्काको उसबाट आउँछन् कन्ट्र्याक्टमा, पहिल्यै कन्ट्र्याक्ट भएकोबाट। अनि दोस्रो पटक आउँदाखेरि त्यो दिन कताबाट हाम्रो नम्बर उनीहरूको नम्बरमा डायल गर्छन्, के गर्छन्, नम्बर हात पारिहाल्छन्, टेलिफोन नम्बर हात पार्छन्। अनि तिनीहरू अर्कोचोटि म कहाँ दोहोरिएर आउने भने जब होस हराउँछ त्यस पछाडि त्यो नम्बर कण्ठ हुन्छ अरे क्या उनीहरूलाई। मदहोस भइसक्यो नि, अब खाँचो भयो नि त, खाँचो भए पछाडि त्यो नम्बर डायल गर्छ अरे। आइपुग्दै बेहोस हुन्छ, जतिवटा भिडियो बनाए नि के थाहा, जस्तो बनाए नि के होस भए पो यस्तो दिनु हुँदैन भन्नु, पहिल्यै होस हराइसकेपछि मेरो घरभित्र चिर्छ भनेन उनले। भनेपछि यी त्यस्ता ठाउँमा जाने, त्यस्तालाई आफ्नो सम्पत्ति दिनु पर्ला भनेर यिनले विधेयक बोकेर लिएर आएका रहेछन्। यो कडी कारण सर्वे गरेर जनमतसम्म जनताको मत अभिमतहरू बुझेर त्यस्ता केसहरू अदालतमा थुप्रिँदै गएर अनि त्यसपछि विधेयक लिएर आएको होइन रहेछ नि। यिनीहरूले विधेयक ल्याउनु थियो त अस्ति छानबिन समितिमा, आज झन्डै 1 लाखभन्दा बढी मान्छे ब्ल्याकलिस्टेड छ, बैङ्कको पैसा ऋण लागेन भन्नुहुन्छ। जसलाई कमाएर ऋण तिर्नुपर्ने छ उसले कमाउनलाई ऊ ब्ल्याकलिस्टेड। ऋण चाहिए त कमाएर तिर्नुपर्ने, ऋण लाए मान्छेलाई त हो नि कमाएर तिर्नुपर्ने, अनि उही ब्ल्याकलिस्टेड छ। जो ऋणी हो त्यसले कमाउनु नपाउने, सम्पत्ति छैन कमाउनु नपाउने, अनि साहुले चाहिँ त्यसको पैसा कहाँबाट पाउने? उसले कमाएन पो तिर्छ। अनि ऊ डुब्नुको कारण फेरि हेर्नुहोस् है, दुई चारजना मान्छे मतिभ्रष्टै हुन्छन्, आफ्नो व्यवसायको पैसालाई कुलतमा प्रयोग गरेका हुन्छन्, जुवा तासमा, क्यासिनोमा, अनि त्यसपछि गएर होइन फुलबुट्टा भरेका ठाउँतिर लागेर। तर अधिकांश मान्छे त आफ्नो परिवार छ नि त, जिम्मेवारी छ नि त, ऊ त आफ्नो परिवारको बच्चाको शिक्षा स्वास्थ्यको लागि कमाउनका निम्ति लगानी नगरी त कमाइ हुँदैन, त्यसका निम्ति ऋण लिनु गएको छ। राज्य महिनै पछि नीति परिवर्तन गर्छ, कहिले ब्याज दर बढ्छ, कहिले नीति अर्कै प्रोग्रामहरू आउँछ, कहिले सेयर बजारमा होलागिरी हुन्छ, कहिले आन्दोलन हुन्छ, कहिले अर्कै नियम आइदिन्छ। अनि अब फेरि टेक्नोलोजीले पनि परम्परागत व्यवसाय भएन, टेक्नोलोजीमा लागेका मान्छेले त्यो टेक्नोलोजी नै फेल खाएर उसको व्यवसाय डुब्छ। त्यो डुबेको व्यवसाय डुबो नियतले होइन, नियतिले डुब्यो नि त। जस्तो मन्दी आइदिए पछाडि महिनाको 1 लाख रुपियाँ पैसा कमाइ हुन्थ्यो मासिक, हरेक महिना लाख रुपियाँ कमाइ भइसके पछाडि उसले 1 लाख कमाइ भए पछाडि 50,000 किस्ता तिर्छु, 50,000ले परिवार पाल्छु, म 50,000 किस्ता बराबरको पैसा होइन म 30 लाखसम्म चाहिँ ऋण लिएर काम गरेर मेरो व्यापार व्यवसायलाई वृद्धि विकास गर्छु भनेर सोच्यो उसले। झ्याप्प मन्दी आइदियो, कमाइ 50,000 हो, 1 लाख थियो पहिला, मन्दीको कारणले कमाइ 30,000 झरो, उसलाई खानै 20,000 पुग्दैन, किस्ता केले तिर्ने? ऊ त डुबो, 1 महिना 2 महिना 4 महिना भन्ने बित्तिकै डुबो। डुबिसके पछाडि ऊ ब्ल्याकलिस्टेड भयो। अब यो ब्ल्याकलिस्टेडलाई कसरी जोगाउने होइन, लगानी गरेको बैङ्क कसरी बचाउने अनि लगानी लिएर गएर व्यवसाय गरेको मान्छेलाई कसरी जोगाउने, यो विषयमा छलफल गरेर कानुन बनाउँदैनन्। त्यस्तो विधेयक आयो भने त नाइ कसैले भन्दैन थियो, विरोध कसैले गर्दैन थियो नि, गर्थ्यो भने त्यो किसिमको छलफल हुँदैन। कस्तो कुरामा यिनीहरूको छलफल भयो, विधेयक फ्याट्टै लिएर आए, कानुन बनाइदिइहाले, हालिदिइहाले, तपाईँहरूले थाहा पाउनुभन्दा अगाडि नै बर्बाद बनाइसकेका थिए, कानुन लिएर आइसकेका थिए। के cheque bounce case? Cheque bounce केसको मूल उद्देश्य थाहा छ तपाईँलाई? श्रीमान घुस खाने, श्रीमती मिटर ब्याजमा लाउने, पैसा उठाउनलाई आफू जाँदा लाज हुने, नेपाल सरकारले उठाइदिनु पर्ने, सरकारवादी मुद्दा 100% जरिवाना, जसरी नै पैसा उठाउने, मिटर ब्याजमा परेका मान्छेहरूलाई हेर्नुहोस् तपाईँ, अधिकांशलाई त्यही होइन। त्यो अतिबो भनेर सरकारले फिर्ता लिएर यसलाई देवानीमा लिएर जाने भन्दाखेरि पुनः अदालतमा लिएर गएर मुद्दा हालेर त्यो मुद्दामा वकिलहरूलाई पैसा दिएर न्यायाधीशलाई पैसा दिएर फौजदारी नै बनाउने भनेर
त्यसको मतलब आफ्ना निजी स्वार्थ
गराए, निजी स्वार्थ अनुकूलका विधेयकहरू बोकेर आए, ल्याउने चरित्र भयो।
अनुकूलका विधेयकहरू ल्याउने यस्तो खालको चरित्रले विरोध भएको हो भन्ने तपाईँको कुरा रह्यो।
हो एकदम
अब अहिले यो हेलमेट सम्बन्धी कुरा पनि त्यही आएको छ, यो यातायात सम्बन्धी विधेयक आएको छ अहिले, डबल हेलमेट अनिवार्य पछाडि बस्ने लाउनु पर्ने भन्ने छ, यसको पनि मान्छेहरूले विरोध गरिरहेछन्।
हो। यो लज्जास्पद कुरो र यो सुन्नुहोस् विरोध हो र भने तपाईँ म दुईजना हेर्दाखेरि हाम्रो दुईजनाको टाउको रक्षाका लागि बोलेका शब्द होइन उसले, हो नि।
यसमा तपाईँ के भन्नुहुन्छ?
आम पब्लिकले ट्राफिकका निम्ति हेलमेट लगाए जस्तो गर्छ होइन, हेलमेट त हाम्रो टाउको सुरक्षाका निम्ति हो नि त। तर यतिखेर सरकारले लिएर आएको हेलमेट जनताको सुविधाका लागि होइन, होइन।
जनताको टाउको जोगाउन होइन,
यसा लगभग लगभग यिनीहरूले 1 देखि 1.5 अरब रुपियाँ पैसा हेलमेट व्यवसायीहरूबाट खान, नित घुस खानलाई नीतिगत भ्रष्टाचार हो यो। 1.5 अरबको पैसाको चलखेल हुन्छ यसमा र आम जनतालाई 7 खरब अरब बराबरको व्यवहार वार्षिक त्यो व्यवहार थप्न। यो कसरी हुन्छ भनेदेखि तपाईँको एभरेज एउटा हेलमेट 2 लाख 2000 पर्छ कि पर्दैन?
अझ
सबैभन्दा सस्तोमा 2000मै राख्नुहोस् न, सुन्नुहोस् न।
सामान्य सस्तो हेलमेट त्यति पर्छ, 8,000, 10,000, 15,000, अब विभिन्न खालका छन् नि,
त्यो अब त्यो हेलमेट 2000को हेलमेटलाई हिसाब गर्नुभयो भने हामीसँग 25 देखि 30 लाख मोटरसाइकल छ, 25 देखि 30 लाख मोटरसाइकल छ, हेर्नुहोस् है।
अझ बढी होलान् अहिले त।
त्यो 30 लाख मोटरसाइकलले एक एकवटा मात्रै हेलमेट किन्दाखेरि 30 लाखवटा हेलमेट अलरेडी कसैको घरमा होला के होला, 25 लाखवटा हेलमेटको बिक्री हुने लक्ष्य राखियो। 25 लाख हेलमेट बिक्री गर्दाखेरि 2000का दरले गर्दा 25 दुना 50,000 लाख अर्थात् 5 अरब चाहियो होइन, चाहियो नि। अब त्यो 5 अरब रुपियाँ पैसा मध्येमा यिनीहरूको त्यो बन्ने हजारको हो होइन, त्यो किन्दाखेरि त भन्दैछु त, अहिले अलरेडी भएको त छोडिदिनुहोस्, थप त्यो पैसा हो।
अब पछाडि बस्नेले फेरि अर्को किन्नु पर्यो नि,
अब त्यसमा 5 अरब रुपियाँ जति त्यसको यिनीहरूलाई जनतालाई बार पऱ्यो। अब यिनीहरूले हजारमा बन्छ 2000मा बेच्ने त हो नि, 1500मा बने 2500मा बेच्ने हो, 2500मा बने 3500मा बेच्ने हो, 3500कोलाई 4000 5000 लिने हो। अब सकेसम्मको जनतासँग लिने भयो। त्यो लिँदाखेरि 1000 1200 रुपियाँ पैसा हुन्छ, 500 रुपियाँ पैसा मात्र राख्यो भने पनि यिनीहरूलाई 25 पञ्चे 125 सय लाख त हो नि, होइन? 1 अरब 25 अरब रुपियाँ आयो। त्यो अरबौँको खेल यिनीहरू आफू खाने, अनिवार्य रूपमा जनतालाई भार बनाउने, प्लस यिनीहरूले ट्राफिकलाई टार्गेट दिएर पैसा उठाउनलाई दिएछ। त्यो पैसा उठाउनलाई नयाँ एउटा त्यो पुलिसले सडकमा बसेका पुलिसलाई दुःख दिनलाई हेलमेट हेर्नु पऱ्यो नि, त्यो जमाइको टाउको गर्नु पऱ्यो नि त, अनि 1000 नोट झार्नु पऱ्यो, जरिवाना, त्यो जरिवानाबाट 2 अरब
यता जरिमाना गर्नु पर्यो, उता हेलमेटबाट पनि गोद्ने, यता जरिमानाबाट पनि
गोद्ने, यता जरिवानाबाट पनि नलाग्ने बित्तिकै त 1000को काट्न पाइयो, फेरि 500 र 1000 त 500 त काट्न पाइयो नि त त्यहाँ। अनि तपाईँको त्यो 500का दरले लिएर आइयो, त्यो पैसा उठाउँदै उठाउँदै लिएर जाँदा अहिले तपाईँहरूको बाटोमा बसेर 40-60 किलोमिटर बढीमा कुदायो भने त्यो कुदाउनेलाई क्यामेरा राखेर यिनीहरूले लुकेर पहिला क्यामेरा राखेर छेउबाटै खिचे। अब क्यामेरा देखे पछाडि मान्छेले लिमिटमा चलाइदिने भयो, 1000 त फाल्दैन नि। त्यस पछाडि यिनीहरूलाई दिएको लक्ष्य हासिल भएन, लुकेर खिच्न थाले। याद छ नि तपाईँलाई, लुकेर खिच्नुको कारण 150वटा कारबाही गर्नै पर्ने गठारमा बसेका ट्राफिकले, सलारीमा बसेका ट्राफिकले 160वटा कारबाही गर्नुपर्ने दिनको कोटा तोकिदिएको छ।
कोटा तोकिदिएको छ।
र ट्राफिक व्यवस्थापन विभागलाई आन्तरिक राजस्व कार्यालयले अर्थले के भनेको छ भने तेरो यसपालि 1 अरब रुपियाँ पैसा उठाउने तँलाई लक्ष्य, तैँले मिनिमम 1 अरब रुपियाँ पैसा हरजना जरिवाना उठाउनुपर्छ सिटी पुगेर। त्यो एक्सिडेन्ट न्यूनीकरण गर्नुपर्छ होइन, सडक व्यवस्था मिलाउनुपर्छ, ट्राफिक व्यवस्थापन गर भनेर होइन, त्यसलाई व्यवस्थापन गर्नलाई त्यो पैसा होइन, त्यो पैसा राजस्व उठाउनका निम्ति लक्ष्य राख्दै हुन्छ। त्यो लक्ष्य पुऱ्याए त्यहाँ टिक्यो त्यो ट्राफिक, नपुऱ्याएदेखि त्यो टिकेन। अनि यिनीहरूले सडकलाई यति, हाइवे चेकिङ यति, अनि त्यसपछि गएर बाटोमा यति यति भनेर तोकिदिन्छन्। अहिले झन्डै 1.5-2 अरब रुपियाँ पैसा यिनीहरूले ट्राफिकबाट जरिमाना।
तर नि बोधराजी, अब सुरक्षाका लागि हो नि त, डबल हेलमेट आफ्नै सुरक्षाका लागि गरिएको कुरालाई पनि किन नेगेटिभ बुझ्ने भन्ने पाटो पनि छ नि त।
सुन्नुहोस्, हो अब सुन्नुहोस्, नेगेटिभमा जान्न। पहिला मलाई हेलमेट म लाउँछु ल किन्छु, त्यो 2000 रुपियाँ तिम्रा अरब कमाइ हुन्, मेरो त 1,500 नै जाने हो होइन, एउटा थप्नु पऱ्यो 2000 नै जाने हो मेरो, म 2000 तिर्न तयार। पहिला मलाई खाल्टो पुरिदिनु पऱ्यो, खाल्टोले मोटरसाइकल पल्टिए पछाडि ठोकिने हो टाउको, त्यतिखेर जोगाउने हो हेलमेटले। बतासले त ठोक्ने होइन होला त, हेलमेटले जोगाउने त पल्टे पछाडि होला नि त। पल्टिनुको कारण खाल्टो, खाल्टो पुर्नलाई भनेर दिनको 2 करोड रुपियाँ पैसा पेट्रोलियम पदार्थबाट डिजेल र पेट्रोलबाट सरकारले उठाएको छ। खाल्टो काहीँ पुर्या छैन। एक दिनको पैसाले
बाटो एक फिट पनि बढ्दैन,
बाटो 1 फिट बढ्दैन, 7000वटा खाल्टा पुर्ने पैसा एक दिनको पैसाले पुग्छ।
सवारी बढेको बढेछ।
एक दिनकोले मिनिमम 7000 नत्र 10,000वटा 1 बाई 1 मा 1 स्क्वायर मिटरका, लम्बाइ 1 मिटर चौडाइ 1 मिटरको, तपाईँको 1 किलोमिटर भने कति? 1000 मिटर होइन, 6 मिटरको बाटो होइन हाम्रो चौडा, 6 मिटर हो नि चौडा बाटो। 1000 इन्टु 6 भने पछाडि 6000, 6000 स्क्वायर मिटर हो त्यो। 6000 स्क्वायर मिटर भनेको 6000वटा 1 स्क्वायर मिटर हो। 6000वटा 1 किलोमिटर आसपाल पिच गर्दा, आसपाल भनेको यो 2.5 इन्ची राखिन्छ नि सडकमा हाम्रा हाइवेमा, त्यो पिच हो सबैभन्दा बाक्लो। हाम्रो त्यो गौडा तगरातिरको पास होइन त्यो, ओटासिल र अर्को यो आसपाल भनेर भनिन्छ। आसपाल पिच गर्दाखेरिको ग्राभेलदेखि हालेर लिएर आउँदाखेरि 1 करोड 59 लाख नेपाल सरकारको रेट, त्यसको घटाघटमा ठेदारले हाल्ने, त्यहाँभन्दा बढीमा जान पाइँदैन। 1 किलोमिटर पिच गर्नलाई 1 करोड 59 लाखभन्दा माथितिर जान पाइँदैन। दिनको 2 करोड रुपियाँ पैसा पेट्रोलियम पदार्थबाट उठ्छ दिनको। अनि 6000वटा खाल्ला भने कति? एउटा हाइवेमा 6000वटा खाल्ला हो भने नि त्यो पुरै हाइवे फेर्नुपर्छ, त्यहाँ टालेर हुँदैन हो ज्योति। 6000वटा खाल्ला गन्दै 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 जाँदाखेरि कहिले पुगिन्छ? महेन्द्र राजमार्ग हिँड्नुपर्छ 6000वटा खाल्ला पुग्नुलाई, त्यो पनि 1 स्क्वायर मिटरका, 1 फुटे 2 फुटे कति। सडकमा खाल्ला फङलङ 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 फङलङ, हरिवंशको उति बेला भनेको गाउँखाने कथाको, कालो कराई के ठुलो कराईमा कालो दाल, कालो पकाएको दाल भुइँमा हाल, माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काल। अहिले भने हो, अहिले भने सडक त तालै ताल हो नि त। राति तपाईँको छाया पनि कालो, पिच पनि कालो, खाल्ला परे पछाडि मात्रै केटो रुन थालो हो सडकमा। त्यो खाल्टो चाहिँ नपुर्ने खाल्टो, अहिले खाल्टोको कारणले रोड एक्सिडेन्टको मोटरसाइकल एक्सिडेन्ट भएर दिनको 2.5 जना मर्छ अहिले। 2800 जना रोड एक्सिडेन्टमा 2500देखि 2800 मान्छे मर्छ वर्षभरिमा। मोटरसाइकल किचिएर मर्ने, बस पल्टेर मर्ने, गाडी पल्टेर खसेर ती जम्मै जोड्दाखेरि दैनिक मोटरसाइकल खाल्टोकै कारणले स्पेसल्ली ठोकेर मर्नेको छोडिदिनुहोस्, मोटरसाइकलको सङ्ख्या 3-4 पर्न आउँछ, सबैभन्दा बढी नै मोटरसाइकल हो ज्यान जाने गरी मर्नेको होइन। त्यसमध्ये 1.5 जना मैले आफ्नै गल्तीले दारू खाएर अर्कालाई लिएर गएर ठोकाएर मोटरसाइकल हिरो स्टारले कुदाएर पल्टाएर त्यो जाने छुट्टै गयो, त्यसको 1.5 जनाको छँदैछ। 2.5 जना मान्छे दिनको खाल्टोमा खाल्टोको कारणले पल्टिएर मर्छ भने खाल्टो पूर्ण ऊ नगर्ने, खाल्टो नपुरे पछाडि त मोटरसाइकलै ढल्दैन, मोटरसाइकल नढले पछाडि त पछाडि बस्नेको नि अगाडि बस्नेको दुइटैको टाउको ठोकिँदैन, टाउको नठोकिकन त मान्छे मर्दैन होला नि त। बाटोमा स्पिड कति राख्ने, त्यसको लागि सिसी क्यामेरा हामीले कति राख्ने। ल मेरो मोटरसाइकल चढाउँदै लिएर गएँ मैले या तपाईँले या अर्को कसैले, सर 65 पुग्या देख्ने बित्तिकै त्यो क्याच गर त्यसको नम्बर 500 रुपियाँ पैसा सिधै खाताबाट काट्दैन गरी पैसा राख्दै त कसैले पनि इन्डिकेटर 60 कटाउँदै कटाउँदैन नि। काट्ने बित्तिकै 500 जान्छ, त्यही 500 कमाउन दौड्या त 500 कमाउन दौड्या होइन, 500 उसले खाने भए पछाडि ऊ किन दौडिन्छ? न लेन मिच्छ, न सिस्टम तोड्छ, अटोमेटिकली तोडिने बित्तिकै गइहाल्ने भयो पछाडि। अहिले त ट्राफिकलाई यसो हेर्ने, ट्राफिक छैन भने तोडिहाल्ने, त्यही भएर बढी एक्सिडेन्ट भएको भने एक्सिडेन्ट नदिनलाई त्यो आफूले एउटा सिस्टम एप्रोचलाई विकास गर्ने र ती खाल्टाहरूलाई अद्यावधि गरिदिने भनेदेखि गर्नु पर्यो।
त्यसको मतलब रोडलाई व्यवस्थित गर्नु पर्यो, खाल्टा टाल्नु पर्यो,
हो। त्यस पछाडि पनि मान्छे एकजना होइन, दिनको आधीजना मात्रै मर्ने रहेछ भने पनि अब हेलमेट लाऊ भनौँ भनेदेखि मेरो सुरक्षाको निम्ति म होइन 5 लाखको मोटरसाइकल चढ्ने मान्छेले 2,500को एउटा हेलमेट किन्नलाई मेरो लागि गाह्रो होइन, गाह्रो हो। मोटरसाइकल 5 लाखमा किन्न सक्छु भने एउटा हेलमेट 2000 थपेर मोटरसाइकलको भाउ नै 10,000 बढो भनिदियो सरकारले भने बढीमै तिरेर किन्ने हो त मैले भने हेलमेट किन्नु गाह्रो कुरो होइन। तर यतिखेर हेलमेट सहितको नियति बस आएको यो अरबको खेल, अरब मन्त्रीलाई 5 अरबको व्यापार, 2 अरबको सामान, 3 अरबको चलखेल, यसका लागि व्यापारीले खाने 2 अरब, मन्त्रीज्यू कहाँ 1 अरब र सरकारले राजस्व उठाउने तुर्र ट्राफिकलाई लक्ष्य हासिल गर्ने ठाउँ र त्यो बिचरा त्यो 25,000 30,000 तलब बुझ्ने छाना काम गर्ने मान्छेलाई थप दुःख,
यसमा नियत ठिक छैन भन्ने तपाईँको आएको छ, त्यसकारण विरोध भयो भन्ने तपाईँको कुरा भयो।
नियत खराब सहित आएको छ।
अब यो एउटा पाटो भयो होइन, तर अब हरेक कुरामा आलोचना छ। अब मुलुकको समृद्धि आत्मनिर्भरताको बाटोमा, स्वावलम्बी बाटोमा जानुपर्ने अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यस्तो खालको सन्देश दिइराखेको छ।
दिइरहेछ,
एडहरू काटिएका छन्, लोनहरू थुप्रेको थुप्रै छ, हरेक मान्छेका टाउकामा लाखभन्दा माथि ऋण पुग्ने स्थिति भयो। अब यी सबै तनावले गर्दा अब मुलुक जसरी पनि आत्मनिर्भरको बाटोमा लानुपर्ने र नेतृत्व सुध्रिनुपर्ने, दलहरूले गम्भीरतापूर्वक काम गर्नुपर्ने दायित्व त्यस्तो खालको देखिन्छ परिस्थिति।
देखिन्छ एकदम
तर नेताहरूको के छ भने एकले अर्कालाई निषेध गर्ने, असहयोग गर्ने, गर्छु भन्नेलाई अवरोध गर्ने, यस्तो खालको स्थिति देखा पर्यो। राज्यमा बस्नेहरूको चरित्र यस्तो देखा पर्यो। अहिले यसको पछिल्लो उदाहरण बालेन र ओलीको द्वन्द्वमा देखा परेको छ। ओली अब बालेनले पनि अब म भिड्छु, म कुनै हालतमा झुक्दिनँ, सुशासनका लागि म जुझ्न तयार छु जोसुकैसँग भनेर उनले सार्वजनिक रूपमा बुँदासहित ओलीलाई जवाफ फर्काइसकेको स्थिति छ।
एकदम एकदम।
भनेपछि अब बालेनलाई के गर्दा अप्ठ्यारो पार्न सकिन्छ, सरकारमा बसेर त्यही गर्ने खालको अहिले भूमिका चाहिँ सरकारले गरिरहेको छ भन्ने कुरा चाहिँ छुपाउनु पर्दैन।
क्याबिनेटको बैठकमा पूर्ण रूपले देशको बारेमा नसोचेर बालेनलाई कसरी सक्ने भनेर क्याबिनेटका कतिवटा बैठक यिनीहरूले सिद्ध्याए सिद्ध्याए।
यस्तो स्थिति छ। तपाईँ के भन्नुहुन्छ योमा? अब के देख्नुहुन्छ? परिस्थिति यो छ होइन, स्वावलम्बनको बाटोमा जानुपर्ने अहिलेको आवश्यकता छ, निषेध नगरेर मेलमिलाप र बलियो एकता गर्नुपर्ने अहिलेको आवश्यकता हो।
एकदम।
तर अब स्थिति यो छ नेताहरूको, स्थानीय निकाय र प्रदेश, प्रदेश र सङ्घीय सरकार, सङ्घीय सरकार र स्थानीय सरकार, सबैतिर द्वन्द्वै द्वन्द्व, पार्टीभित्र निषेधै निषेध, फुटाउने आफ्नो स्वार्थ पूर्ति गर्ने खेलमा विधेयकहरू, यस्तो गाई जात्राको स्थिति छ।
म लिङ्क सुन्नुहोस्,
अब यसको समाधान के हो?
स्थानीय लिङ्क विधेयकहरू यिनीहरूले कस्तो लिएर आएछन् भने लिङ्क गरेर स्थानीयलाई, प्रदेशलाई र केन्द्रलाई थाहा हुने गरी, काम हुनुभन्दा अगाडि थाहा हुने गरी, काम भए पछाडि प्रतिवेदन माग्ने गरी होइन, काम गर्नुभन्दा अगाडि थाहा हुने गरी यिनीहरूले कानुनी व्यवस्था मिलाएका छन्, ताकि पुँजीगत खर्च गर्दाखेरि कमिसनको भाग सबै ठाउँ पुगोस्, कहाँ के हुँदैछ भन्ने कुरो जानकारी पाइयोस्। यो कमिसनको खेलका निम्ति गरेको च्यानल खडा गरेको, यो कहाँ कहाँबाट के के खानुपर्छ भनेर कमिसनको च्यानलका निम्ति यो तयार गरे।
कमिसनको च्यानल खडा गर्नु। यो बालेन र ओलीको द्वन्द्व चाहिँ के हो?
बालेन र ओलीको द्वन्द्वमा म तपाईँलाई एउटा दृष्टान्त भन्छु। यो चाहिँ यिनीहरूको मेयर र उपमेयरको वडाध्यक्षको टिकट बेच्ने व्यवसाय बन्द गराउने भयो यो बालेनले। त्यो व्यवसायको संरक्षणार्थ बालेनलाई असफल गराउनु पर्ने, किनभने स्वतन्त्र उठेर पनि आफ्नो गाउँको विकास गर्न सकिने रहेछ भने अहिले गाउँमा बसेको मान्छे दिनौँ अहिले जनतासँग सम्पर्कमा छ नि, टिकट पो किन्न सक्दैन त, जनताले त मन पराएको मान्छे छ नि त, स्वतन्त्र उठाउन सक्छ नि त।
छ स्वतन्त्र उठ्न त सक्छ,
त्यो मान्छे स्वतन्त्र उठ्दियो भने गर्न सक्छ भने पछाडि त ऊ उठ्छ, ऊ उठ्दियो भनेदेखि यिनीहरूको पछि लाग्ने ठेकेदार भागो। ठेकेदारले काठमाडौँ बस्छ, दिनौँ दारू खुवाउँछ, अनि टिकट किनेर करोडको लिएर जान्छ, 5 करोडको उताको स्थानीय पालिकाको बजेट खाएर आउँछ, टुरिस्ट उम्मेदवारहरूले जित्छन्। मेरो काभ्रेमा त सर्वाधिक काठमाडौँबाट भोटर गएन भनेदेखि चुनाव ग्यारेन्टी हार हो। काठमाडौँबाट गएकैले गए पछाडि गाउँले एउटाले नि दिनु पर्दैन, 60% काठमाडौँ, 40% गाउँमा। गाउँमा बसेलाई भोट कसले, यहाँबाट गएकोले 1 करोड गए पछाडि त्यसले चुनाव जितिहाल्यो,
यहाँ जसले गाडी रिजर्भ गर्यो त्यसले चुनाव जित्यो।
त्यसले जित्यो। अब यहाँ 2 करोडमा टिकट किन्ने हैसियत उसकै छ, ऊ व्यापार गरेको, व्यवसाय गरेको होइन, तलमाथि गरेको, ठेकापट्टा गरेको, बिचौलिया त गरेको, अनि आफू सुरक्षित हुन निम्ति पार्टीमा लागेको नेतालाई 2 करोड 3 करोड जतिमा भए पनि टिकट किन्ने हैसियत यहाँ बस्नेले राखेको छ। उहाँ खेती गर्नेले त्यो 2 करोडको हैसियत छैन। गाउँले मर्दा पर्दा बिहे बटुल गाह्रो साँग्रो बिहान चिया पसल दुःख सुख जहिले पनि साथ दिए मान्छे ऊ टिकट किन्न सक्दैन। यो टिकट किन्ने मान्छे एक, दोस्रो पैसा तिरेर टिकट लिएर नजाने गाउँले सेवा गरेर जित्ने भए पछाडि बिहान होइन कुकुरले गु खानुभन्दा अगाडि नै नमस्ते गर्न मान्छे आउँदैन यिनका घर, टिकट लिन्छ र पो आएको त त्यो मर्काउँदै मान्यज्यू नमस्कार, मान्यज्यू हजुर नमस्कार भन्दै आउँछ नि त बिहानै होइन, मुख पनि नधोइकन। त्यसलाई नमस्कार हो हजुर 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 भनेर नमस्कार, त्यो सान खान पाइयो, त्यो सान पनि सिद्धियो, आउँदैन नि भोलिदेखि। हो त्यसका निम्ति बालेनलाई सिद्ध्याउन पर्ने हो, यिनीहरूले सिद्ध्याउन पर्ने नि भनेर लाग्या हुन्। यसको लागि ल हेर्नुहोस् है, अब म उदाहरण दिन्छु। रेणु दाहाल उनले मेयर हुन पाउने कि नपाउने? पाइन्छ होइन। बाउ प्रधानमन्त्री भयो भन्दैमा उसले राजनीति गर्न नपाउने हो? होइन नि। उसले प्रधानमन्त्री लिएर आएर ऊ पनि प्रधानमन्त्री हुन सक्ने मान्छे हो? हो नि। रेणु दाहालले गर्न पाउने हो। रेणु दाहाल पनि मेयर, बालेन पनि मेयर, जनताले भोट हालेर जिताएको। रेणुको अस्तिको अन्तर्वार्ता सुन्नुहोस्, त्यहाँको 6 किलोमिटर बाटोमा 2-4 पटक हामी दर्जनौँ पटक गयौँ भनेर उनले भनिछन्, बैठक गऱ्यौँ दर्जनौँ पटक भनिछन्, त्यो बैठकका कुरो गरे हो। त्यो बाटो अलिकति भएन भन्ने बित्तिकै ओली र नानी बाउ दाहाल, उनकै बाउ दाहाल है, बाउ दाहाल दुइटै थिए अरे। तत्काल फोन गरेर त्यही दिनबाट आजैबाट सर्वे गर्नु रे, त्यसरी काम गराएको, कार्य सम्पादन यसरी गर्नुपर्छ भनेर उनले जवाब दिन् राजेन्द्र बानियालाई। ए छोरीलाई चाहिँ बजेट पनि हालिदिने, बाहिरबाट आउने कोष पनि हालिदिने, भरतपुर बनाइदिने, केवल निर्वाचन क्षेत्र संरक्षणका लागि त्यो चाहिँ उइदिन। अनि बालेनले चाहिँ 3 महिनासम्म कार्यकारी अधिकृत नपाउने, न्यु रोड बनाऊ कि नबनाऊ भनेर निवेदन दिएर सडक विभागलाई कसले बनाउने भनेर निवेदन दिए महिनौसम्म जवाफ नदिने, फाइल बोकेर मन्त्रालय कुदेको कुदै गर्दाखेरि यहीँको मान्छे मन्त्रालय कुदेको कुदै गर्दाखेरि त्यता जानु भने पछाडि त्यहीँबाट टेलिफोन गरिदिएर सचिवज्यू त्यो बालेन आउँदैछ, तपाईँ निस्किदिइहाल्नुहोस् त, यता आउनुहोस् त, तपाईँ तत्काल मकहाँ आउनुहोस् भनिहाल्ने। सचिव यता आइसके पछाडि बालेन पुग्दाखेरि सचिव उता निक्लिकन हिँडिसकेको हुन्छ, बालेनले नभेटिकन फर्किनु पर्ने। त्यतिकै रिसाएको होइन नि ऊ, त्यतिकै त्यो धुलो बोकेर लिएर आएर सडक विभागको अगाडि खनाएको होइन नि उसले, त्यतिकै सिंहदरबारमा आग लाउँछु भने होइन नि उसले, त्यतिकै यो सबैलाई यो डम्पिङ फोहोरको डम्पिङमा लिएर गएर सिनेरीमा खसाल्नु पऱ्यो भन्नु पऱ्यो होइन नि। काम गर्न गएको नीतिगत रुद्रमतीमा स्टे अर्डर, उसले काम गर्न नपाउने। ए बाबा अहिले बाटा भित्ता रङ लाएर फुलका बिरुवा रोपेर कसैले बाधा अड्काउ नभएको ठाउँमा मुद्दा हाल्न नपाउने ठाउँमा मात्रै काम गरेर बस्नु परेछ। महानगर भएको स्रोतको काम गर्न नपाउने, नभएको स्रोत शुद्ध खनाएर लिएर गएर नारायणघाट बनाउनु, ऊ त्यो भरतपुर बनाउनु पर्ने। भरतपुर उत्कृष्ट भयो दलको भएको हुनाले भरतपुर नगरवासीहरूको लागि सबैभन्दा राम्रो अवसर हो, तर राष्ट्रघात हो नि त त्यो। एक समानुपातिक वितरण नभएको कारणले राष्ट्रघात, दोस्रो जहाँ विकास भएको छ जम्मै जनताहरू जताततैबाट त्यहीँ आउँछ। भोलि भरतपुर क्राउड उत्पादन हुँदैन, बाहिर गाउँको जग्गा बाँझो हुन्छ। समानुपातिक विकास भयो भने पो जम्मैतिरको बजार जम्मैतिर बन्दै जान्छ, व्यवस्थित सहर बन्दै जान्छ। भरतपुरमा चाहिँ प्लटिङ हान्ने बित्तिकै बत्ती पानी धारो जम्मै पुऱ्याउँदै नगरपालिकाले कुद्नु पर्यो, त्यसले चाहिँ पैसा हालेको हालै गर्नुपर्ने। अनि टनकपुरमा चाहिँ केही पनि छैन, जनकपुरमा चाहिँ केही पनि छैन, त्यहाँको चाहिँ खाल्ला बाटो खाल्ला खाल्लै हिँड्न पर्ने।
अनि त्यहाँ धुलै धुलोमा हिँड्न पर्ने। त्यही भरतपुरबाट 18 इन्ची उतापट्टि लाए पछाडि चाहिँ छ्या, त्यो चाहिँ चितवन होइन रे। चितवनको अर्को रेणुदालभन्दा सँगैको पालिका, त्यो त 18 इन्चीभन्दा टाढा छैन नि त। गेट राख्नलाई त्यही एउटा पिल्लर त हो नि, पिल्लर यता भरतपुर, पिल्लर उता अर्को पालिका त हो नि। जम्मा 18 इन्ची उतापट्टि चाहिँ छ्या, यतापट्टि चाहिँ आ, त्यो न्युरोटा भएको 22 नम्बर वडा र 19 नम्बर वडा छुट्याए जस्तो, उतापट्टि पुतली जस्तो बालेनले बनाएको ठाउँ, चिनकाजीको छ्या, तारै तार, बाटो साँगुरो। ल हेर्नुहोस्, त्यहाँ आँगन र रछान जस्तो बनाइसकेको रहेछ न्युरोन। चिनकाजीकोपट्टि रछान, यतापट्टि अर्को वडा, त्यो कहाँले जित्या वडा, द्वन्द्व देखिन्छ हो, त्यहाँ देखिन्छ।
द्वन्द्व देखिन्छ, यो स्थिति के हो भन्ने त्यहाँ देखिन्छ।
भने यो ओलीले बनाए नि, जोसुकैले बनाए नि, काठमाडौँ हराभरा हुँदै लिएर जाँदा र देशका विभिन्न पालिकाहरूमा व्यवस्थित हुँदै जाँदा अनि पो मान्छेको समानुपातिक वितरण हुन्छ, समान
समग्रमा बालेनको क्रेजलाई रोक्ने, स्वतन्त्रहरूको जुन इमेज छ त्यसलाई सिद्ध्याउने कुरामा चलखेल भएको हो भन्ने तपाईँको।
रोक्ने, सिद्ध्याउने एकदम एकदम सर्वदलीय सहमति।
बोधराज सर,
यिनीहरूलाई नयाँ भन्ने मान्छेलाई हामीहरूको भाग खस्न आएका हुन्, यिनीहरूलाई राख्नु हुँदैन। आफ्नै छोरालाई त नयाँलाई नदिने भए यिनले अर्को त परे जाओस्।
बोधराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यो द्वन्द्व छ यस्तो खालको, यो निकास के हो, पुग्छ कता, के देख्दै हुनुहुन्छ अबको राजनीतिको गन्तव्य?
यिनीहरूले निकास दिँदैनन्। यो हरेक चिजहरू निर्माण भए पछाडि एकचोटि भत्किन्छन् भन्छ, हरेक सम्बन्धहरू तोडिन्छन् भन्छन्, होइन, हरेक चिज जन्मिए पछाडि मर्नुपर्छ भन्छन्, होइन, जुनै कुनै चिज बनेका चिजहरू तिनीहरू फेरिनेछन् भनेर भन्छ, होइन। फिलोसोफी र समयले नेपालमा पनि नेपालको चाहिँ राजनीतिक व्यवस्था नै बेला बेला फेरिराख्ने हो, होइन, फेरिराख्ने हो नि त। हामी कहाँ त्यो फेरिने बेला आयो, होइन। अब यिनीहरूले आफूले उत्तराधिकारी नबनाएको, आफ्नै दलभित्र पनि उत्तराधिकारी बनाएनन् र यी दलको उत्तराधिकारी दल पनि जनताले नदेखे पछाडि जनताहरू फेरि अन्यलको रूपमा अर्कातिर जाने कन्डिसनमा गए, यी सुध्रिने कन्डिसनमा आएनन्। अब अन्तर्राष्ट्रिय उसबाट पनि फेरि मान्छे मौलिकतामा फर्किन लागेको छ। हिजो कोदै भन्थे, गुन्द्रुके भन्थे, आज कोदो र गुन्द्रुकको निम्ति होइन बजार खाना आज के छ त भन्दा पछाडि घरमा गुन्द्रुक पका आहा भन्न थाल्यो मान्छे। कोदो डिपार्टमेन्टल स्टोरमा गएर किनेर कोदा पिठो लिएर ढेँडो खान थाल्यो। हिजो कोदै भन्थ्यो, सिस्नु खानेलाई गरिब भन्थे, अहिले सिस्नुको भाउ रायोको सागभन्दा 4 गुणा माथि भयो, होइन। मान्छे आफ्नो पुनर्मूल होइन मौलिकतातिर फर्किन लागेको छ। यिनीहरूका कारणले गर्दाखेरि जनताले यो रिजिम चेन्जकै अवस्थामा उन्मुख गयो कि कलर रिभोल्युसन तत्कालै हुन्छ कि भन्ने कन्डिसनमा चाहिँ यिनीहरूले लिएर गए। अब यिनीहरू चाहिँ सुध्रिँदैन, मैले तपाईँलाई भनिहालेँ होइन, पटक पटक भनेको छु। यिनीहरू सुध्रे भने सिद्धिन्छन्, ग्यारेन्टी छ। सुध्रिँदाखेरि दुईवटा किसिमले सुध्रिन्छन्, यिनीहरू सिद्धिन्छन् दुईवटा। एउटा उदाहरण दिएको छु, पाहाडे सुध्रियो भने सकिगयो नि कसैले हेर्दैन, धुर्मुसे सुध्रियो भने मेरी बासे काम छैन, काम छैन। हरिबहादुर मदनबहादुरमा हरिबहादुरले नचाहिँदो गरेन भने त्यो सिरियल बिग्दैन। यिनीहरू सुध्रिए भने यिनका वरिपरि बिचौलिया छन्, बिचौलियाले छोडिदिन्छन्, जनता यिनीहरूसँग छैनन्, यी सिद्धिहाले। त्यसकारण यिनीहरू सुध्रिए भने यो कारणले सिद्धिन्छन्, त्यसकारण यी सुध्रिँदैनन्। अर्को नियतिले सुध्रिहाले भने भनिन्छ कालगतिले मान्छे मर्नुभन्दा अगाडि 6 महिना अगाडि मति परिवर्तन हुन्छ भन्छन्। मान्छेको मति परिवर्तन हुन्छ अरे कालगतिले मर्नुभन्दा 6 महिना अगाडि। अब सुध्रियो भने 6 महिना ग्यारेन्टी मर्छ, त्यो त काल आएर सुध्रिया त मति परिवर्तन भएको त हो नि। त्यसकारण यिनको मति परिवर्तन नभए भयो भने यिनीहरू 6 महिनाभन्दा टिक्दैनन्। यिनीहरू निख्रिने ठाउँमा गए शेरचन र ओलीहरू, यिनीहरू ओह्रालो बाटोमा लागे। विनाशकाले विपरीत बुद्धि पनि यिनलाई प्रयोग हुन्छ। यो देशमा अझै पनि छ नि त ज्योतिजी, आजको डेटमा पनि 18-20 खरब रुपियाँ पैसा त जनताले तिरेका कर चुइन मात्र रोक्यो भने पनि विदेशीले दान दिनुपर्छ, पर्छ। तपाईँले र मैले तिरेको छ त पैसा, सर्ट प्यान्ट जुत्ता मोजा प्रत्यक्षभन्दा अप्रत्यक्ष त कति छ नि। अरू अन्य कुरा केही पनि होइन। मैले अनार गरेर भनौँ भनेदेखि हाम्रो पर क्यापिटा इन्कम यिनीहरूले लेखिदिया कति भन्नुहोस् त, जुन अनौपचारिक इकोनोमी छ हाम्रो पर क्यापिटा इन्कम कति? $1400। बचत कति हाम्रो? $400। गरिबका छोराको त एक रुपियाँ पनि बच्दैन, $400 बचत। अनि खर्च कति? $1000। $1000 कतिजनाको? पर क्यापिटा इन्कम भने त प्रति व्यक्ति आयो भने त 3 करोडलाई हिसाब गरे होला नि त, 3 करोडलाई ले भाग गरेर लिएर निकाले त होला नि। भनेपछि त्यो 3 करोडको 3 करोड इन्टु 1000, 3000 करोड डलर हाम्रो खर्च। भ्याट्न लागेको चिजै छैन। 13 त्यहाँ 39, 3000 करोड भने पछाडि 390 करोड त भ्याटै हो त। अर्थात् हामीहरूको 3 खरब 90 अरब रुपियाँ पैसा त भ्याटबाट मात्रै उठ्छ हौ हाम्रो, जहाँ घुनपुतली लाग्दैन। अन्तशुल्क कति, भन्सार कति, भौतिक पूर्वाधार कति, विभिन्न विकास कति, मिडियाले दिया कति, बैङ्कले दिया कति, बैङ्कको ब्याजमा पैसा कति, विदेशमा भएको सञ्चितबाट आएको विदेश बैङ्कले दिया ब्याज कति, अनि यस्तो
तपाईँको मतलब स्रोतको कमी छैन, तर
स्रोत उत्पादन सबै छ।
छ, तर उपयुक्त नेतृत्व र सही आचरणको राजनीति भएन भन्ने कुरा।
आचरण त्यति हो, भएन भएन।
अब यो यसको ओखती के हो त, दबाई के हो?
दबाई त सबैभन्दा सजिलो, सिङ्गल खाता 500 र 1000 आउट, योभन्दा कडा औषधि नै छैन।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।